4:30 भइसक्यो, 5 बजी बन्द हुने है। नेपालीहरूलाई जहिले लास्टमा हिँड्ने बानी छ नि त, लास्ट टाइममा आइपुग्ने बानी छ, त्यही भएर गाह्रो छ, मुजासियो। ओके, अब हामी हजुर त इन्डिया हुनुहुन्छ क्या हो? जापान भनेर इन्डिया आएको हो हजुर?
इन्डिया भियतनाम।
भियतनाम आएको हो? त्यस्तो देख्छु तर नेपालको भन्दा धेरै टेस्टी है, नेपालमा हुने भन्दा।
अलि अलि उ पनि छ क्या यो।
यो लगभग पाएको, छिपेको र पाकेको वाला।
छिप्पिएको चाहिँ छिप्पिएको छ क्या।
ओसी ओ वाउ, दामी हुँदो रहेछ है।
बेसी।
ल तपाईँहरू पनि जापानमा हुनुहुन्छ र नरिवल पानी खान मन लाग्छ भने
भियतनाम पसलतिर खोजेर जानु होला हालमा।
भियतनाम पसल खोजेर जानु होला, मजाले पाइँदैछ। यिनीहरूले यहाँनिर नेपालको नाम पनि राखेको, झन्डा पनि राखेको हुँदो रहेछ। तर हाम्रो गाउँको प्योर धनियाँ है, जापानमा यस्तो प्योर धनियाँ पाइयो।
धन्य धन्य।
यो गाडी आइरहेको है, यो एउटा गाडी भयो, अर्को गाडी पनि छ, दुइटा गाडी आएको छ। रुम पुरै खाली भयो। I miss you so much, धेरै धेरै सम्झना। हेलो एभ्रिवान, म्यान्डी ब्लगमा यहाँलाई स्वागत छ। रुम सर्न लागेको साह्रै दुःख रहेछ। एभ्रिवान, यहाँलाई म्यान्डी ब्लगमा स्वागत छ। आज चाहिँ म के भनौँ है, म जनवरी, फेब्रुअरी, March, April, May, June, July, August, September, अक्टोबरमा चाहिँ म जापान आएँ होइन। 2023को अक्टोबरमा जापान आएँ। 2024, 2023को जुन, अक्टोबर, नोभेम्बरदेखि मैले काम जोइन गरेँ होइन। सिजुओका हामामात्सुमा चाहिँ काम गरेँ, कम्पनीमा कार्यरत काम गरेँ। कति 7 महिना बितिसकेछ, थाहा नै भएन होइन। अहिले चाहिँ अब ठ्याक्क जुन, आज जुनको 28 तारिक भयो, 28 तारिकबाट चाहिँ मैले काम छोडेँ। 7 महिना भयो। नेपालमा त एउटै कम्पनीमा 2 वर्ष 3 वर्ष त मिनिमम काम गरिन्थ्यो होइन। तर विदेशमा पनि त्यस्तो गर्छु सोचेको थिएँ, तर आफूले सोचेको जस्तो भनेको जस्तो नहुने रहेछ क्या होइन। छोड्नु पर्ने अवस्था पनि आउँदो रहेछ। आफ्नो विदेशमा बसेपछि चाहिँ अर्काको पासपोर्ट, अर्काको देशमा भिजाको आधारमा बसिसके पछाडि होइन, त्यही भएर आफूलाई जाने अलिकति सजिलो हुन्छ, जसो जहाँ चाहिँ राम्रो हुन्छ त्यहीँ त काम गर्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ 7 महिना पछाडि यो काम छोडेँ होइन। काममा मलाई सबै चिज ओके छ होइन। एक चिज चाहिँ एकदमै धेरै चाहिँ टेन्सन लागेको कुरा के छ भन्दाखेरि, मैले जापानिजहरू भेडो हुन्छ भन्ने पनि सुनेँ, देखेँ पनि, हो पनि रहेछ। तर कति जापानिजहरू राम्रो पनि हुँदो रहेछन् क्या है। मलाई अझ एकजना जापानिज, एकजना बाजे हुनुहुन्छ हाम्रो काम गर्ने, उहाँले चाहिँ मलाई कति माया गर्ने कि कहिले फलफुल ल्याइदिइराख्ने, कहिले काँक्रोहरू ल्याइदिइराख्ने, अनि कहिले के ल्याइदिने, अनि खा ल घरमा गएर भनेर भन्ने। अनि काँक्रो दुईचोटि ल्याइदिनु भयो आफ्नै बारीको होइन। अनि त्यस पछाडि मैले अस्ति भनेको थिएँ म अब छोड्दैछु भनेर होइन। अनि अब ए तपाईँ कस्तो चाँडै छोड्न लागेछ है भनेर भन्दै थियो। अनि म चाहिँ उसको छोरीको एजको मान्छे अरे, अनि आफ्नो बारीबाट चाहिँ टिपेर दुईचोटि काँक्रो ल्याइदियो। अनि आज चाहिँ यो चाहिँ 500 रुपियाँ क्या, 500 रुपियाँको कोइन दियो क्या मलाई। किन भन्दाखेरि यसरी 500 रुपियाँको कोइन दियो होइन। किन भन्दाखेरि चाहिँ तँलाई यसको चाहिँ म तँलाई ओमियागे मैले केही पनि लिएर आइनँ, तँलाई म यसको चाहिँ नौमोनोहरू जिरो हाम्बेकोबाट लिइदिन्छु, अनि आइज न भनेर भन्दै थियो। अनि मैले चाहिँ के भनेँ भने होइन, म त्यो नौमोनोहरू लिँदिनँ, त्यो सट्टा म त्यो पैसा नै, पैसा दिएको थियो, दियो हातमा, अनि किन दिएको भन्नुभयो। अनि मैले भन्दाखेरि अनि तँलाई म यसको नौमोनोहरू किनिदिन्छु, ला खा, किनेर खा, आइज न झिक भनेर भन्यो। अनि जिरो हाम्बेको अनि मैले नै बरु म त्यो पैसा आफै ओमियागेको रूपमा चाहिँ लाइफ टाइम मेमोरेबल हुन्छ राख्छु भनेर भनेँ। अनि मैले केही पनि खाइनँ। अनि त्यस पछाडि यहाँनिर दिएर यस्तो गरेर होइन, ल गड ब्लेस you रे क्या। जापानिज बुढो 78 वर्षको मान्छे इङ्ग्लिसबाट त्यस्तो भन्ने आशीर्वाद दियो मलाई होइन। अनि खुसी पनि लाग्यो, कति राम्रो मान्छे थियो होइन। जापानिजहरू सबै उस्तो पनि नहुँदो रहेछन् होइन, राम्रो पनि मान्छे हुँदो रहेछन् भन्ने चाहिँ लाग्यो होइन। अनि यही हो त। जापानको आराकिरी बुढोले चाहिँ दिनुभएको सामान चाहिँ म मिलाउन लाग्दैछु है। लगभग यति धेरै छ, यति धेरै भद्रगोल छ, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुरा मलाई चाहिँ केही पनि आइडिया छैन। र पनि यदि अहिलेसम्म चाहिँ हामीले 3-4वटा सुटकेस चाहिँ लगभग भरिसक्यौँ होइन। अब हामीसँग भएका सामानहरू बिस्तारै बिस्तारै मिलाउँदैछौँ होइन। अनि नेपालको झन्डा झिक्न थालेँ, मलाई चाहिँ यति धेरै इमोसनल भएँ कि होइन, मेरो आँखाबाट आँसु नै आइरहेको थियो कि यो झिक्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ रुन मन लागिरहेको थियो। किन भन्दाखेरि अब विदेशको ठाउँमा आफ्नो देशको झन्डा होइन राखेर बस्न पाउँदा नि एकदम धेरै प्राउड जस्तो फिल हुँदो रहेछ।
अनि मैले चाहिँ अलिकति धेरै त नभए पनि अलिअलि डेकोरेसन गरेको थिएँ। अनि जय नेपाल भन्दै नेपालको झन्डा ढोगेँ, त्यसपछि नेपालको झन्डा पछाडि राखेँ, ढाका टोपी बुढोको ढाका टोपी लगाएँ। अनि त्यस पछाडि त्यहाँबाट फेरि मेरो काम सुरु गरेँ होइन। नाच्दै नाच्दै गर्मी यति धेरै थियो कि कलकल त्यो पसिना आएर थियो। मेरो बुद्धको मूर्ति हो यो चाहिँ, मलाई मेरो साथीले चाहिँ मेरो बिहामा दिएको, त्यही भएर मैले बोकेर नै आएको थिएँ होइन। अनि त्यस पछाडि त्यहाँबाट अरू पनि सामानहरू डाङडुङ झिक्न थालेँ। अनि यो चाहिँ हामी बुढाबुढीको मनोकामना गएको बेलाको फोटो थियो है। अनि मैले यो पनि लिएर आएको थिएँ नेपालबाट। अनि यो पनि राखेँ, यो पनि मेरो फुल आयो। अनि यो त राख्नु परिहाल्यो। चस्मा त मैले नछुटाउने कुरै भएन होइन। चस्मालाई पनि लगाइ हेरेँ होइन। काम कति धेरै छ र पनि के गर्नु है, रमाइलो गर्दै गर्दै भए पनि गर्नु पऱ्यो नि त होइन। अनि त्यस पछाडि डाङडुङ चस्मा सस्मा पनि मिलाएर राख्न थालेँ। अनि त्यस पछाडि हाम्रो नेपालमा त त्यसलाई तखता भन्छ होइन, त्यो तखता तखता बनाएको थिएँ। अनि यो चाहिँ मेरो तरकारीको चाहिँ बिउहरू होइन, यो पनि लगेर म रोप्छु भनेर सोचिरहेको छु अनि उता उता गएर। अनि मेरो यो तखता तखता मैले चाहिँ राखेको थिएँ। अनि त्यस पछाडि अब यो तखता तखतालाई चाहिँ डाङडुङ डाङडुङ गरेर झिक्छु। अनि याकुनबाट किनेको भए पनि उहाँ लिएर जाने बित्तिकै राख्न सजिलो हुन्छ नि त होइन। अनि त्यस पछाडि त्यहाँबाट मैले चाहिँ यसलाई माया गरेर झिकेँ, अलिअलि प्वाल स्वाल देखेको छ त्यहाँनिर। अब भोलि पैसा लिन्छ के गर्छ थाहा छैन, तर त्यस्तो देखिन त देखिँदैन होइन। मैले लङ टर्म राखिनँ नि त, अरू धेरै त खोपेको थिएन, त्यसमा मात्रै गरेको थिएँ। सबै निकालिसकेँ, खाली भयो। कस्तो देखियो क्या, अघि कति राम्रो देखेको थियो, अहिले कस्तो नराम्रो भयो। अनि त्यसलाई चाहिँ मैले सब पिनहरूलाई सबैलाई एकै ठाउँमा राखिदिएँ। अनि त्यस पछाडि त्यहाँबाट अब चाहिँ हामी इकोसी गर्नको लागि भनेर गयौँ है। यो चाहिँ ट्याक्स अफिस हो। ट्याक्स अफिस कत्रो ठुलो बिल्डिङ छ क्या। हतार हतार गरेर बुढाबुढी यति इमर्जेन्सीमा कुद्दै कुद्दै गयौँ कि होइन, 5 बजे बन्द हुने, 4, 4:30 बजीतिर पुग्यो क्या हामी चाहिँ।
बसेसराई गर्न आएको, यति कुदिएर आयो कि यति कुदिएर आएको, my God, 4:30 भइसक्यो, 5 बजी बन्द हुने है। नेपालीहरूलाई जहिले लास्टमा हिँड्ने बानी छ नि त, लास्ट टाइममा आइपुग्ने बानी छ, त्यही भएर घाँस मुजा खसियो। ओके, अब हामी बसेसराईको लागि प्रोसेस गर्छौँ है त। रुम सर्न लागेपछि यति गाह्रो कि रुममाबाट सामान मात्रै बोकेर हिँड्न सजिलो छैन नि त। यहाँ आएर सब चिज भन्नु पऱ्यो यताउता।
अनि फेरि आज चाहिँ म के गरौँ भनेर सोचिरहेको थिएँ। अनि किचनको ऱ्याकहरू चाहिँ सबै डाङडुङ लगाएर खोलेँ होइन।
फाइनल्ली अब हाम्रो लगभग सामानहरू चाहिँ यहाँ प्याक भएर सकिन आँट्यो। यहाँनिर सबै अझै पनि मिलिसके जस्तो फिल लाग्दैन होइन, जति गरे पनि यहाँ अझै यो लगाएर हिँड्नु छ। यहाँनिर अझै यो डेन्ची रेन्ची कहाँ राख्नु है, सबै प्याक भइसक्यो। राइस कुकर खान बाँकी भयो। अनि मेसिनहरू सबै यो सब pack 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 भयो होइन। अब त्यहाँ हाम्रो कपडाहरू बाँकी छ, यो फल्न लगाएको खुर्सानी के गर्ने होला, मना चाहिँ फ्रिज झिक्नै छ, यहाँनिर पर्दा सर्दा झिक्ने बाँकी छ। अनि यता किचन त अब मैले किचनको ऱ्याक स्याक सबै निकालिसक्यौँ होइन। अब वासिङ मेसिन झिकेर पुस्नु पऱ्यो, वासिङ मेसिन पनि लैजाने हो। अनि यहाँको के जुत्ता ऱ्याक पनि सबै निकालिसक्यो। अब लगभग खाली भइसक्यो होइन। अब मन्दिर चाहिँ यहाँनिर छन् हाम्रो मन्दिर होइन। अब यो मन्दिरलाई चाहिँ भोलि निकाल्छौँ हामी। अनि त्यस पछाडि त्यहाँबाट हाम्रो लगभग यही हो। अब चाहिँ सकिन सकिन लाग्यो। सो that साह्रै गाह्रो रहेछ जापानमा चाहिँ सामान इकोसी बसेसराई गर्नलाई जापानमा साह्रै गाह्रो रहेछ है। धेरै गाह्रो रहेछ। सामान केही किने छैन जस्तो लाग्छ, त्यही पनि टन्नै सामान किने रहेछ भन्ने जस्तो चाहिँ अहिले फिल भइरहेछ मलाई है। यही त है त हाम्रो भद्रगोल।
हजुर।
खोर्सानी हामीले नछोड्ने होइन त?
कहाँ छोड्ने यस्तो राम्रो खोर्सानी? अब यतिको बोट त एउटा बोट किन्नु पऱ्यो भने 500 रुपियाँ पर्छ।
हो है, यस्तो महँगो पर्छ है। फलिसक्यो क्या यहाँनिर है, हेर्छु यहाँ टुवा टुवा टुवामा।
कोपिला कोपिला कोपिला।
यस्तो राम्रो छ नि, हामी त बाक्सामा हालेर ल जा बोको मेललाई त सर्लक्क ल्याएर। के छ त प्रतिक्रिया?
प्रतिक्रिया।
खोर्सानीलाई छोडिन्न बसै सरैमा होइन। अनि यहाँ त अब पुरै 100% खाली भइसक्यो जस्तो छ त। अब पर्दा झिकिसक्छहरूले, बत्ती बाँकी छ। अब हाम्रो कोठा त सबै रित्तै भइगयो त है। ल पर्दा नि लानु परिगयो होइन। दर चाबी बिर्सेला भने पिर। यहाँ फ्रिज बाँकी छ, सेन्ताकी बाँकी छ, त्यति हो। अब सक्यो, ए 95% सक्यो हो सक्क। अब के गर्ने माया?
यो चाहिँ हाम्रो फाइनल सफा है। लास्टमा हिँड्ने दिन बिहान चाहिँ हामीले बुढाबुढीले मस्त सफा गऱ्यौँ, किन भन्दाखेरि बस्दा भन्दा हिँड्दा सफा पार्नुपर्छ।
कस्तो लाग्यो खाना? खाना यही हो होइन, यही खाने जाने अब हामी। क्या अब सबै प्याक भइसक्यो, रुम त जम्मै खाली भइसक्यो। यहाँ छ यो रुमलाई होइन, यसको रुम तर धेरै लुगाहरू गाँसिएको छ। अनि अलिक थोरै भए पनि
बसेँ होइन, काम गर्न गएँ अनि धेरै कुरा सिकाएँ यसको ठाउँले। Thank you so much. अब ठिकै छ, छोटो समय भए पनि बसेँ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्छ। बसेर सरेर सर्दैछ, धेरै गाह्रो हुने रहेछ। हजुर पनि जापानमा बस्नुहुन्छ भने चाहिँ धेरै सामानहरू जुटाएर नबस्नु होला भन्न चाहन्छु। एकदमै गाह्रो हुने रहेछ है त्यो खुसी गर्नको लागि चाहिँ एकदमै खासी छ। सो that त्यही हो, फोल्डेबल सामानहरू मात्रै जोड्नु होला, होइन भने चाहिँ अरू सामानहरू नजोड्नु होला, धेरै गाह्रो हुन्छ होइन। हजुर जबसम्म पर्मानेन्टली अब चाहिँ म यहाँबाट सिफ्ट हुँदिनँ भने जस्तो माइन्डमा अब कन्सेप्ट त्यस्तो बन्दैन तबसम्म चाहिँ सामानहरू नजोड्नु होला भन्छु होइन। हाम्रो पनि थिएन भन्दा पनि थियो कि अलिअलि सामानहरू टन्नै थियो, धेरै गाह्रो भयो। दुइटा गाडी आइरहेको छ हेर्नु त, यस्तो गाह्रो छ नि, गर्मी उत्तिकै छ है, यस्तो गाह्रो। एकछिन एउटा हाइस आएको छ, एउटा सानोवाला गाडी आएको छ, फ्रिज पनि छ, वासिङ मेसिन पनि छ, सारा संसार छ, सामान छ। के अट्ने के नअट्ने केही थाहा छैन, भद्रगोल छ है त। मेरो साइकल है, मेरो साइकल पनि जान्छ, किन भन्दाखेरि कम्पनीको गाडी नै लिन आएको हो नि त मलाई, त्यही भएको भएर सजिलो भइरहेछ। दुइटा गाडी कम्पनीकै लिन आएको हो, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सजिलो छ। हाम्रो रुम चाहिँ यही हो होइन, धेरै नै सफा गर्नुपर्ने रहेछ, तर कति सफा गरियो के गरियो थाहा छैन। अब पैसा उठाउँछ कि लाग्छ के चाहिँ। रुम चाहिँ धेरै सानो थियो है, त्यही पनि it's okay. यहाँ सामान कति भद्रगोल थियो, अब सामान सकियो हाम्रो, जान्छौँ। यो सानो गाडीमा चाहिँ यही हो गाडी चाहिँ के गर्छ थाहा छैन। फोहोर फालियो होइन, जापानमा चाहिँ यहाँ फोहोर यसरी फालिन्छ चौरमा, अनि यो छुट्याउने फोहोरहरू चाहिँ यसरी राखिन्छ होइन, अनि सबै फाल्ने फोहोरहरू चाहिँ यसरी फालिन्छ। यो फोहोर फाल्न लाग्यो, अब हाम्रो सामान भरियो, अब जान्छौँ हामी। हामामात्सु एकदम धेरै सम्झना छ, सम्झिन्छु म धेरै नै जापानको हामामात्सुलाई। मजा भयो हामामात्सु। त्यही हो, सामान नअटेर बिजोग भइरहेछ होइन, दुइटा गाडी पनि सामान अटिरहेन, बिजोग छ, गाह्रो छ जापानमा, धेरै गाह्रो छ। अब जस्तो हामीले यो हिकुसी गरिदिने मान्छेहरू लिएर आएको भए त अझै धेरै गाह्रो हुने रहेछ। कम्पनीले सामान ओसारिदिएको भएर त्यस्तो धेरै गाह्रो भएको छैन होइन, सामान चाहिँ नअटेको जात्रा छ, त्यही हो।
बाई बाई हामामात्सु सिजुओका, बाई बाई। म चाहिँ अब हामी चाहिँ लाग्यौँ होइन, हामीलाई लिन चाहिँ दुइटा गाडी आएको थियो, त्यही भएर हामी चाहिँ एउटा गाडीमा चाहिँ नेपाली दाई पनि हुनुहुन्थ्यो, त्यही भएर उहाँसँग नै हामी बस्यौँ होइन। अर्कोमा चाहिँ जापानिज हुनुहुन्थ्यो। सो that यस्तो यस्तो रमाइलो धानबारी जङ्गल यस्तो टनेलहरू देखाउने मैले जापानको फर्स्ट एक्सपिरियन्स है सिजुओका हामामात्सुबाट चाहिँ यता इबाराकीसम्म चाहिँ 5 आवरको चाहिँ आज हाम्रो चाहिँ ट्राभल छ होइन। त्यस पछाडि हाइवेबाट मेरो फर्स्ट टाइम भयो। यो चाहिँ टनेल रहेछ, कति लामो पनि रहेछ, कस्तो राम्रो पनि रहेछ, म्यानेजमेन्ट मिलाएको पनि रहेछ। यहाँबाट चाहिँ हामीले चाहिँ फुजिसान देखेको थियौँ क्या, अनि उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो। अनि टनेलहरूमा पनि मान्छेहरू बसिरहेको, सर्भिसिङहरू गरिरहेको, अनि त्यसपछि लाइटिङहरू कति राम्रो, कति लामो। एकचोटि कम्पेयर गरौँ साथीहरू, यो चाहिँ हजुरहरूलाई के लाग्छ, कुनै एउटा रिसोर्टको टोइलेटहरू जस्तो लाग्छ नि होइन, होटल रेस्टुरेन्टको होइन, तर यो चाहिँ जापानको हाइवेमा भएको होटल रेस्टुरेन्टहरूभित्रको चाहिँ टोइलेट हो क्या। यस्तो दामी, यता बसेर मान्छेहरू मेकअप गरिरहेछन्, यता चाहिँ डेकोरेसन गरेर यस्तो राम्रो बनाएको छ। बाथरुमहरू पनि क्लिन एन्ड निट एन्ड सफा। अनि खानेकुरा हेर्नु न यस्तो राम्रो क्या, पुरै म त सब चिज भएको क्या यहाँनिर, म्याकडोनल्ड, त्यस पछाडि त्यहाँबाट खानेकुराहरू सबै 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 भएको। हामीले पनि म्याकडोनल्डमा चाहिँ खाने विचार गऱ्यौँ। अनि त्यहाँबाट फेरि लाग्यौँ। यो चाहिँ मलाई चाहिँ हाम्रो सप्तकोशीको लामो पुल जस्तो लाग्यो है, कति लामो पुल रहेछ होइन। अब चाहिँ हामी ठ्याक्कै ल्याएर हाइवेमा चाहिँ फेरि अर्को हाइवे छोडेर फेरि अर्को हाइवेमा छिर्दैछौँ। त्यहाँनिर चाहिँ पहिला नै यसरी इन्ट्री गर्दाखेरि नै चार्ज काट्ने छिर स्क्यान हुने रहेछ। अनि अर्कोबाट बाहिर निस्किँदा हाइवेबाट अर्को ठाउँबाट बाहिर निस्किँदा अर्को गेटबाट बाहिर निस्किँदाखेरि चाहिँ चार्ज काट्ने सुरु गर्ने रहेछ होइन। अनि बल्ल बल्ल आइपुग्यौँ आइपुग्यौँ जस्तो भयो होइन। धेरै धेरै रमाइलो पनि भयो, ठुल्ठुला बिल्डिङहरू होइन, आनन्द धन्न, मौसम चाहिँ राम्रो थियो। अनि यो चाहिँ टोकियोको टनेल हो क्या होइन। यो चाहिँ सबैभन्दा चाहिँ लामो होइन, पुरै राउन्ड आकारको छ। घुमे घुमे जस्तो एउटै ठाउँमा गए जस्तो चाहिँ फिल हुने रहेछ। यहाँ चाहिँ एकदमै नै लामो, बी केयरफुल भएर चाहिँ यहाँनिर एकदमै ड्राइभिङ गर्दा पनि केयरफुल हुनुपर्ने रहेछ। अनि एकदमै धेरै जाम हुने रहेछ। अनि तल चाहिँ पुरै हामी छमा हिँडिरहेछौँ, माथि चाहिँ ट्रेनहरू गइरहेछ अथवा हाइवे घरहरू छ दायाँ बायाँ होइन। यति धेरै डेभलप, यति धेरै विकास होइन। हाम्रो देश त कहिले हुन्छ खै कुन्नि थाहा छैन, तर एकदम धेरै मजा आयो। हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नुहोला। हामी लगभग आइसक्यौँ।
ल हामी आइपुग्यौँ होइन, हाम्रो घर चाहिँ यही रहेछ।
चाहिँ यो चाहिँ कुचु ऱ्याक रहेछ होइन, कुचु ऱ्याक त्यहाँबाट भित्र छिर्यो। किचन भयो, यो किचन भयो, यो चाहिँ हाम्रो बेसिन होइन, सिङ्क भयो, अनि यो बाथरुम भयो, टोइलेट, यहाँनिर वासिङ मेसिन बस्छ होइन, यो नुहाउने बाथरुम भयो, यो बाथरुम भयो, त्यसपछि अर्को रुम भयो, यो एउटा रुम भयो होइन, हाम्रो सामानहरू चढाउँछ। यो रुमको एउटा दराज भयो, यो अर्को रुम भयो, दुईवटा रुम, किचन, अनि यो ह्याङ्गर पनि रहेछ, यो चाहिँ बारदली, यहाँनिर बारदली रहेछ, सिङ्क होइन, सिङ्क होइन, बत्ती यस्तो। फाइनली रुममा चाहिँ हामी सेटल भएको त छैनौँ है, आइसक्यौँ, तर यस्तो गाह्रो भने वा कस्तो मजाको घाम लाग्ने रहेछ यता मेरो है। अनि राम्रो रहेछ रुम चाहिँ, एकदमै राम्रो लाग्यो। किचन पनि कति ठुलो रहेछ है, किचन यसलाई ठुलै भन्नुपर्छ नि होइन,
ठुलो भन्नुपर्छ नि, ठुलो।
ठुलै हो। बाफ्रे, भद्रगोल कहिले मिलाएर भ्याउने होला, एउटा पुरै रुम भरेर आज अर्को रुम नभए त हामी सुत्ने यतातिर हुन्थ्यो होला है। यो भयो भद्रगोल धेरै नै छ।
अझ मेरो सामान
टिस्यु पेपर यहीँ रहेछ त्यही।
ए अँ ल त्यहीँ राख न।
अनि यो अर्को रुम भयो। अब हामी डेन्ची कहाँ राख्ने हो? फ्रिजमाथि? फ्रिजमाथि अनि प्लग छ त, यो भयो।
छ
ल जियोस्, ओके। ल ल, ए तल कर्काइ पारेपछि माथि आउँदैछ, सही रहेछ ल।
माया क्या
पैसी खै त
छैन नि, फेरि गर्ने।
अर्को ल अनि